सपनामा मासु खाएको देखेमा। दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियोमा सपनामा मासु देखेमा अथवा मासु खाएमा के हुन्छ त यसको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पुरा जानकारी भने लिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र नोटिफिकेसन पनि अन गर्नुहोला। दर्शकबिनहरू, सपनामा मासु देख्ने गर्छौँ अथवा मासु खाएको देख्ने गर्छौँ, मासु काटेको देख्ने गर्छौँ। विभिन्न तरिकाले मासुलाई हामीले सपनामा देख्न सक्छौँ। विशेष गरेर शाकाहारी हुनेहरूको लागि भने यो सपना डरलाग्दो हुन सक्छ, तर सपनामा मासु देख्नु भनेको अत्यन्तै शुभ सङ्केत पनि रहेको छ। खास गरेर सपनामा काँचो मासु देख्नु अत्यन्तै राम्रो हुन्छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ, तपाईँलाई मासु मन पर्दैन, मासु कहिल्यै पनि खानु भएको छैन भने पनि तपाईँले सपनामा मासु देख्दाको अवस्थामा खासै डराउनु पर्दैन, किनकि यसले शुभ सङ्केत भने दिइरहेको हुन्छ। सपनामा राम्रा अथवा नराम्रा कुराहरूले पनि कुनै न कुनै प्रकारका सङ्केत भने दिन्छ। जुन कुरा हामीलाई नराम्रो लाग्छ त्यसले पनि राम्रो सङ्केत गरिरहेको हुन्छ। सपनामा यदि तपाईँले काँचो मासु खानुभयो भने कतैबाट अचानक धन प्राप्ति हुन सक्छ, तपाईँलाई धन मिल्न सक्छ। यदि तपाईँले मासु काटिरहेको अवस्था देख्नुभएको छ भनेदेखि तपाईँलाई यस्तो प्रकारको सङ्केत गरिरहेको हुन्छ कि तपाईँलाई कुनै अवसरहरू प्राप्त हुन सक्छ, जागिरको अवसरहरू मिल्न सक्छ अथवा गुमेको धनहरू फिर्ता हुन सक्छ। यसै गरी तपाईँले सपनामा मासु पकाइरहेको देख्नु भएको छ भने पनि तपाईँको लागि राम्रो रहन्छ। शत्रुहरूबाट धन आर्जन हुने, शत्रुहरू पनि तपाईँको चरणमा आउने वा कतै न कतैबाट तपाईँलाई आम्दानीका स्रोतहरू मिल्ने, तपाईँको व्यापारहरू फैलिँदै अगाडि बढ्ने खालको सङ्केत गरिरहेको हुन्छ। यसै गरेर दर्शकबिनहरू, यदि तपाईँले सपनामा पाकिरहेको मासु खानुभयो भनेदेखि, काँचो मासु नभइकन पाकेको मासु तपाईँले खाँदै हुनुहुन्छ भने यो भने तपाईँको लागि केही नराम्रो रहन सक्छ। पकाएको मासु खानुले स्वास्थ्यमा समस्या भने निम्त्याउन सक्छ। यदि तपाईँले सपनामा पाकेको मासु कोही अन्जान व्यक्तिले दिएको छ भनेदेखि तपाईँलाई शत्रुबाट भय हुन सक्छ, चोटपटक लाग्न सक्छ। यी कुरामा भने सावधानी अपनाउनुहोला। र यसै गरेर तपाईँलाई कसैले पहेँलो कपडा लगाएको व्यक्तिले काँचो मासु ल्याएर दिएको छ र तपाईँले राख्नुभयो वा तपाईँले आफ्नो घरभित्र ल्याएर राख्नुभयो भने तपाईँको लागि यो अत्यन्तै शुभ सङ्केत हो। तपाईँले जागिर गरिराख्नु भएको छ भनेदेखि प्रमोसन आदि हुन सक्छ, नयाँ तपाईँको स्यालेरीहरू थपिन सक्ने, नयाँ कार्यक्षेत्रहरू बनाउने आदिको सङ्केत पनि रहेको छ। दर्शकबिनहरू, यसै गरेर तपाईँले काँचो मासुलाई यदि बाटोमा फ्याँक्दै हिँडेको देख्नु भएको छ भनेदेखि तपाईँको लागि अनिष्ट हुन सक्छ, धनहरू खेर जाने खालको अवस्था हुन सक्छ अथवा तपाईँले कतै लगानी गरेको धनहरू चाहिँ गुम्न सक्ने, तपाईँलाई घाटा पर्न सक्ने खालको कुरा पनि रहन सक्छ। दर्शकबिनहरू, यदि तपाईँले मासु खानुभएको हो भने यो अत्यन्तै राम्रो हो। पकाएको मासुले राम्रो दिँदैन, तर काँचो मासु भने तपाईँको लागि अत्यन्तै शुभ फल हो। यसैले सपनामा यस्ता सङ्केतहरू देख्नुभएको छ भनेदेखि सजगता अपनाउनु भयो भनेदेखि तपाईँले आफ्नो समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहन्छ। दर्शकबिनहरू, के को बारेमा जानकारी लिन चाहनुहुन्छ आगामी भिडियोहरूमा हामीलाई कमेन्ट पनि गर्न नबिर्सिनुहोला।